बाबुराज महर्जन, उहाँलाई म स्वागत गर्न जाँदैछु। स्वागत छ यहाँलाई।
जय मसीह।
जय मसीह। सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
निहरूलाई, विशेष गरी युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सङ्गीतलाई बुझेर र आफ्नो शब्द लेख्न चाहनेहरूले चाहिँ लेख्नुको उद्देश्य के हो जानेर लेखोस् भन्ने चाहन्छु म। किन भन्दा आजभोलि मेरो आफ्नो व्यक्तिगत पनि र कतिजनाको गुनासो म के सुन्छु भन्दा यो खस्किँदो अवस्था छ अहिले, सन्देशमूलक भएन, बाइबलको डक्ट्रिन सपोर्ट गरेन, अनि त्यसले दिने सन्देश चाहिँ ठोस भएन र त्यो सुन्दाखेरि कुनै व्यक्तिमा चाहिँ त्यो किसिमको प्रेरणा नै उत्पन्न हुँदैन, एउटा प्रभुमा नजिक हुने त्यो किसिमको वातावरण नै त्यसले क्रिएट गर्दैन भने के फाइदा भयो र त्यो?
कुनै दिन यस्तो समय आयो तपाईँलाई लेख्दा लेख्दा कति लेख्नु, अब जति लेखे पनि केही हुने होला रहेछ भन्ने खालको त्यस्तो पनि महसुस गर्नुभयो बिचमा लेख्दै गर्दा?
नाइ, त्यस्तो छैन। किन भन्दा मैले केही होस् भन्ने आफूतिर केन्द्रित भएर केही सोचिनँ, जे होस् परमेश्वरको महिमा होस्। अनि मैले लाइभ त गाउँदै गरेको छु। त्यसरी लेख्न थाल्दा अहिलेसम्म मसँग लगभग 200 लगभगको हाराहारीमा क्रिस्चियन भजनहरू छन् विभिन्न टपिकमा, विभिन्न विषयमा। तर त्यो लेखाइमा चाहिँ मलाई कहिले पनि यो गीतले चाहिँ मान्छेले मलाई चिनोस् भन्ने भएन। तर मेरो इच्छा चाहिँ थियो कि यसबाट प्रभुको महिमा होस्, आराधनाका भजनहरूले, सुसमाचारका भजनहरूले मानिसहरूसम्म सुसमाचार पुगोस्, अनि मैले कतिवटा चाहिँ प्रभुको सेवा गर्नेहरूलाई उत्साह मिलोस् भन्ने प्रकारले गरेको छु। यस कारण त कहिले पनि मैले आफूतिर फोकस भएन। म मिडियादेखि अलिक टाढै रहेँ अहिलेसम्मलाई। अब मिडियामा नदेखेपछि पर्सनल रूपमा चिनेर मात्रै, थोरैले मात्रै चिनेर त त्यति नहोला, त्यस कारणले गर्दा पनि होला।
जस्तो कति व्यक्तिहरू चाहिँ जस्तो एउटा गीत, कविता, सङ्गीतको कुराहरू जोड्दाखेरि म हाइलाइटमा आउन पाए हुन्थ्यो, अगाडि बढ्न पाए हुन्थ्यो, मिडियाले चाहिँ मलाई वाच गरिराखेको भए नि हुन्थ्यो भन्ने कुराहरू चिन्न चाहन्छन् नि। तपाईँ पनि एउटा भनौँ न त्यस्तो भूमिका निर्वाह गर्ने व्यक्ति, तपाईँलाई मिडियाप्रति चाहिँ त्यस्तो गुनासो हो कि अथवा के कारणले चाहिँ तपाईँ अगाडि आउन चाहनु भएन?
गुनासो भन्दा पनि मैले जुन बेलादेखि लेख्न थालेँ त्यो बेलामा यो मिडियाको त्यति उपस्थिति नै थिएन, मतलब हाम्रो पहुँचमा थिएन। सनिला राई बहिनीले गाउनुभएको छ त्यो गीत अनन्त जीवनको बाटोभरि भन्ने, र पछिबाट चाहिँ यो रेकर्डिङ नभएको अवस्थामै चाहिँ मानिसहरूले गाउन थाले र विभिन्न ठाउँमा गाउनु हुँदो रहेछ, मलाई थाहा थिएन, पछि साथीहरूबाट मैले थाहा पाएँ। त्यो चाहिँ यो क्रिसमस गीत हो, चिसो चिसो हावामा न्यानो माया है बोकेर भन्ने, 595, हजुर।
595।
त्यो दुईवटा हो यसमा समावेश भएको गीतहरू चाहिँ।
दर्शकवृन्द जय मसीह, म नारायण कार्की, स्वागत छ यहाँहरूलाई। अहिले हामी काठमाडौँ स्थित जावलाखेलको स्टाफ कलेजमा छौँ। आज रोचक प्रसङ्गका साथमा हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्न जाँदैछौँ। उहाँको आवाजमा हामीले क्रिस्चियन जगतमा धेरै गीतहरू सुनेका छौँ। सुनिसके पछाडि पनि हामीले उहाँको अनुहार कस्तो छ भन्ने कुराहरू चाहिँ धेरै व्यक्तिहरूलाई थाहा छैन र उहाँ सङ्गीतकारको रूपमा, रचनाकारको रूपमा र गीतकारको रूपमा करिब करिब 3 दशक लामो समयदेखि नै उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ। आज म उनैसँग कुराकानी जोड्न जाँदैछु। उहाँ हुनुहुन्छ बाबुराज महर्जन, उहाँलाई म स्वागत गर्न जाँदैछु। स्वागत छ यहाँलाई।
जय मसीह।
जय मसीह। सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
मैले तपाईँसँग एउटा महत्त्वपूर्ण कुरा गर्ने जोड्न आँटेको चाहिँ पहिलो शब्दमै क्रिस्चियन जगतमा, अझ भनौँ सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा तपाईँले जुन प्रकारको योगदानहरू पुर्याइराख्नु भयो नि, तपाईँको गीत सङ्गीतको कुराहरू त हामीले सुनिराखेका हुन्छौँ, तर बाबुराजा महर्जन को हो भन्ने कुराहरू चाहिँ धेरै व्यक्तिहरूलाई क्रिस्चियन जगतमा थाहा रहन्छ। यो के कारणले होला?
म मिडियादेखि अलिक टाढै रहेँ अहिलेसम्मलाई। अब मिडियामा नदेखेपछि पर्सनल रूपमा चिनेर मात्रै, थोरैले मात्रै चिनेर त त्यति नहोला, त्यस कारणले गर्दा पनि होला।
जस्तो कति व्यक्तिहरू चाहिँ जस्तो एउटा गीत, कविता, सङ्गीतको कुराहरू जोड्दाखेरि म हाइलाइटमा आउन पाए हुन्थ्यो, अगाडि बढ्न पाए हुन्थ्यो, मिडियाले चाहिँ मलाई वाच गरिराखेको भए नि हुन्थ्यो भन्ने कुराहरू चिन्न चाहन्छन् नि। तपाईँ पनि एउटा भनौँ न त्यस्तो भूमिका निर्वाह गर्ने व्यक्ति, तपाईँलाई मिडियाप्रति चाहिँ त्यस्तो गुनासो हो कि अथवा के कारणले चाहिँ तपाईँ अगाडि आउन चाहनु भएन?
गुनासो भन्दा पनि मैले जुन बेलादेखि लेख्न थालेँ त्यो बेलामा यो मिडियाको त्यति उपस्थिति नै थिएन, मतलब हाम्रो पहुँचमा थिएन। र अहिले भर्खरै आउँदैछ यो टेलिभिजनमा सर्वसाधारण जनताको पहुँच र यो युट्युबले गर्दाखेरि अब झनै सामान्य रूपमा पहुँच भयो, तर त्यतिखेर थिएन। र अर्को पाटो चाहिँ के हो भन्दाखेरि अब मैले जुन प्रकारले रचनाहरू गर्दै आएँ, मैले 2049 सालदेखि लेख्न थालेको हो। त्यसरी लेख्न थाल्दा अहिलेसम्म मसँग लगभग 200 लगभगको हाराहारीमा क्रिस्चियन भजनहरू छन् विभिन्न टपिकमा, विभिन्न विषयमा। तर त्यो लेखाइमा चाहिँ मलाई कहिले पनि यो गीतले चाहिँ मान्छेले मलाई चिनोस् भन्ने भएन। तर मेरो इच्छा चाहिँ थियो कि यसबाट प्रभुको महिमा होस्, आराधनाका भजनहरूले, सुसमाचारका भजनहरूले मानिसहरूसम्म सुसमाचार पुगोस्, अनि मैले कतिवटा चाहिँ प्रभुको सेवा गर्नेहरूलाई उत्साह मिलोस् भन्ने प्रकारले गरेको छु। यस कारण त कहिले पनि मैले आफूतिर फोकस भएन सायद।
तपाईँले यो यतिवटा रचनाको कुराहरू गर्नुभयो, प्रेरणाको स्रोत चाहिँ तपाईँले कहाँबाट पाउनुभयो? जस्तो कुनै व्यक्तिले यसरी गर्नुपर्छ भन्ने खालको हो अथवा तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभु यीशुले नै त्यो किसिमको दर्शन दिनुभयो, बोलाहट दिनुभयो, त्यो कारणले गर्नुभयो अथवा कुनै कारण छ?
मैले लेख्न थाल्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ मलाई मेरो मण्डलीको पास्टर राजु छेत्री, उहाँद्वारा नै हामी चेलापनमा हुर्केका हौँ र बप्तिस्मा मलाई उहाँबाटै मिल्यो। उहाँले एक दिन चर्चमा जेनरली भन्नुभएको थियो कि अरू मण्डलीमा चाहिँ जवानहरूले आफ्नै नयाँ भजनहरू बनाएर चाहिँ परमेश्वरको महिमा गर्नुहुन्छ, अनि तपाईँहरू पनि जवान हुनुहुन्छ यस मण्डलीमा, तपाईँहरूले पनि बनाउनुहोस्, म समय दिन्छु, तपाईँहरूले पनि गाउन पर्छ, तपाईँहरूले प्रभुको महिमा यसरी गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो दिनको त्यो कुरा चाहिँ मैले पर्सनली लिएँ, यो मैले गर्नुपर्छ, मलाई भन्नुभएको हो भनेर। तर अरू मेरो साथीहरूले त्यसरी लिनु भएन। त्यहाँदेखि त्यही दिन चाहिँ मैले सुरुवात गरेँ लेख्नलाई। पहिलो गीत चाहिँ मैले त्यो दिनै लेखेँ, शनिबारको दिन बेलुका। र नेक्स्ट विक मैले एकजना मेरो दाजुसँग मिलेर दुईजना प्र्याक्टिस गरेर गायौँ पनि। त्यहाँदेखि सुरुवात भएको प्रेरणा चाहिँ त्यसरी हाम्रो पास्टरद्वारा मैले मिल्यो र त्यसपछि मैले लेख्ने क्रम चाहिँ जारी राखेँ। त्यसबाट म कहिले पनि अलग हुनै सकिनँ।
कुनै दिन यस्तो समय आयो तपाईँलाई लेख्दा लेख्दा कति लेख्नु, अब जति लेखे पनि केही हुने होला रहेछ भन्ने खालको त्यस्तो पनि महसुस गर्नुभयो बिचमा लेख्दै गर्दा?
नाइ, त्यस्तो छैन। किन भन्दा मैले केही होस् भन्ने आफूतिर केन्द्रित भएर केही सोचिनँ, जे होस् परमेश्वरको महिमा होस्। अनि मैले लाइभ त गाउँदै गरेको छु, जस्तै मेरो रेकर्डेड भएर भिजुअलाइज भएर चाहिँ मिडियामा नआउनु छुट्टै कुरा हो। तर मैले जति गीतहरू गाएँ, बनाएँ, त्यसलाई एकपटक चाहिँ मैले मेरो आफ्नो मण्डलीमा चाहिँ गाउने गर्छु। अनि त्यसपछि अरू विभिन्न ट्रेनिङहरूमा, यो कन्फरेन्सहरूमा, यस्तो सेमिनारहरूमा मैले लाइभ त गाउने गर्छु। यस कारणले गर्दाखेरि कहीँ त प्रभुको महिमा भएकै छ। मैले आफूतिर फर्केर केही भएन भनेर कहिले सोचिनँ। यस गीतबाट मैले केही श्रेय पाउनुपर्छ भन्ने मलाई कहिले लागेन अहिलेसम्म।
के देख्नुहुन्छ त यो क्रिस्चियन जगतमा सङ्गीतको कुराहरू जोड्दै गर्दाखेरि चाहिँ भविष्य देख्नुहुन्छ क्रिस्चियन जगतमा सङ्गीतको क्षेत्रको कुराहरू गर्दा?
आफ्नो भविष्यभन्दा त अहिलेसम्म क्रिस्चियन कलाकारले त्यति राम्रो यसबाट मेरो निम्ति राम्रो भयो भनेको जस्तो त सुनेको छैन। त्यति अहिले छिट्टै त्यसो होला जस्तो पनि लाग्दैन मलाई। तर परमेश्वरले जसरी महिमा लिनुहुन्छ त्यसमै म सन्तुष्ट हुने गरेको छु अहिलेसम्म।
तपाईँको विचारमा सङ्गीत भनेको के हो भनेर सोध्यो भने चाहिँ एक लाइनमा के उत्तर दिन चाहनुहुन्छ?
सङ्गीत भनेको जीवनको अभिन्न भाग जस्तो मान्छु म।
जीवनको अभिन्न भाग। तर यस्तो कुरा पनि सुनिन्छ नि, जस्तो जीवनलाई सङ्गीत भनेको चाहिँ जीवन हो, जीवनको अभिन्न अङ्ग हो भनेर यहाँले पनि त्यो कुराहरू सहमति जनाउनु भयो। जस्तो हामी प्रभु येशूलाई विश्वास गर्ने व्यक्ति भएको नाताले तपाईँले जुन प्रकारले गीत सङ्गीततिर लाग्नु भएको छ, भविष्यको कुराहरू पनि तपाईँले उल्लेख गर्नुभयो, त्यो सँगै जस्तो गीत सङ्गीतको कुराहरूले चाहिँ अरू व्यक्तिले गाउने गीत सङ्गीत र क्रिस्चियनहरूले गाउने गीत सङ्गीतमा के फरक, भिन्नता के छ तपाईँको विचारमा?
त्यसमा उद्देश्य फरक पाउँछु म। सबैभन्दा ठुलो कुरा त हामी इसाईहरूले गाउने गीत भनेको चाहिँ कसैलाई प्रेरणा दिनको निम्ति र त्यसबाट केही उत्साह दिनको निम्ति, र मेन भित्री उद्देश्य भनेको त प्रभुमा भएको जुन अगम्य आनन्दको कुरा छ, शान्तिको कुरा छ, जीवनको कुरा छ, पाप क्षमाको कुरा छ, त्यो कुराहरू चाहिँ हामी कुनै न कुनै प्रकारले हाम्रो शब्द सङ्गीतद्वारा, त्यो आवाजद्वारा, विभिन्न मिडियाद्वारा त्यसलाई प्रसारण गर्ने हामी जमर्को कोसिस गर्छौँ भने अरूमा चाहिँ दुःख पोखाउने, आफ्नो भावना व्यक्त गर्ने, आफ्नो माया प्रीतिको कुराहरू व्यक्त गर्ने त्यतिमै सीमित भयो जस्तो लाग्छ मलाई।
यति फरक देख्नुहुन्छ होइन? जस्तो अर्को प्रश्न गर्न चाहेँ मैले तपाईँलाई कि क्रिस्चियन जगतमा जति पनि गीत शब्दहरू रचना गरिन्छ नि, शब्द आफ्नै खाले भए पनि सङ्गीत चाहिँ अरूको चोर्ने भन्ने त्यो किसिमको कुराहरू पनि आइराखेको हुन्छ। तपाईँले कतिको पाउनु भएको छ यो बिचमा रचना गर्दै गर्दाखेरि चाहिँ तपाईँको चर्चमा, समुदायमा त्यस्तो पाउनुहुन्छ?
मैले एक आध कुराहरू त सुनेको छु, तर त्यो पुष्टि नभएको कुरा मेरो जानकारीमा मैले आफैले पुष्टि गरेर हेरेको छैन। तर मेरो सम्बन्धमा चाहिँ मैले अहिलेसम्म कुनै कसैको शब्द मैले लिने गरेको पनि छैन।
मतलब मेरो लेखाइ नै कस्तो हुन्छ भन्दा मैले प्रभुबाट प्रेरणा पाएपछि मात्रै लेख्छु। कुनै पनि यस्तो दिन छैन कि म कपी कलम लिएर एउटा टपिक लिएर आज यसको विषयमा गीत बनाउँछु भनेर बसेको कुनै रेकर्ड छैन मलाई। जब मलाई प्रभुले प्रेरणा दिनुहुन्छ, म निदाएकै बेलामा आएको गीतहरूलाई पनि मैले बिहान बिउजेर लेख्ने गरेको छु। हिँड्दै गर्दाखेरि, बाइकमा बस्दै गर्दा, नुहाउँदै गर्दाखेरि, विभिन्न ठाउँमा त्यसरी आएको गीतहरूलाई नै मैले लेख्ने गर्छु। मेरो पुरै मौलिक नै छ। त्यस कारणले अब सङ्गीत पनि म कुनै गीतको सङ्गीत पुरानै कुनै सङ्गीतसँग मिल्दो भयो भनेदेखि म त्यसलाई कन्टिन्यू गर्दिनँ र नयाँ नै कम्पोज गर्छु। र आउँदाखेरि चाहिँ मलाई लगभग मैले शब्द एकपटक र म्युजिक एकपटक गरेर कहिले पाइनँ। लगभग अहिलेसम्म मैले पाएको चाहिँ सँगसँगै नै आउने गर्छ। त्यही भएर मैले चाहिँ कविता रचेको छैन, प्रायः म गीत नै रच्ने गर्छु।
जस्तो जति पनि आउन चाहन्छन् नि क्रिस्चियन जगतमै रहेका व्यक्तिहरू, गीत सङ्गीतलाई मन पराउने व्यक्ति पनि हुन्छन् नि, ती व्यक्तिहरू म पनि गीत गाउन चाहन्छु, रचना गर्न चाहन्छु, कुनै गीतमा सङ्गीत भर्न चाहन्छु भन्ने इच्छा हुनेहरूलाई, विशेष गरी युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सङ्गीतलाई बुझेर र आफ्नो शब्द लेख्न चाहनेहरूले चाहिँ लेख्नुको उद्देश्य के हो जानेर लेखोस् भन्ने चाहन्छु म। किन भन्दा आजभोलि मेरो आफ्नो व्यक्तिगत पनि र कतिजनाको गुनासो म के सुन्छु भन्दा यो खस्किँदो अवस्था छ अहिले, सन्देशमूलक भएन, बाइबलको डक्ट्रिन सपोर्ट गरेन, अनि त्यसले दिने सन्देश चाहिँ ठोस भएन र त्यो सुन्दाखेरि कुनै व्यक्तिमा चाहिँ त्यो किसिमको प्रेरणा नै उत्पन्न हुँदैन, एउटा प्रभुमा नजिक हुने त्यो किसिमको वातावरण नै त्यसले क्रिएट गर्दैन भने के फाइदा भयो र त्यो, होइन? एउटा क्रिएसन त भयो तर त्यसको इम्प्याक्ट नै छैन। केही उद्देश्यसहित बनाऊँ ताकि त्यसले चाहिँ कुनै व्यक्तिमा, एकजना व्यक्तिको जीवनमा अलिकति त्यसले फरक ल्याउन सकोस्। र म्युजिकको कुरा गर्दाखेरि आजभोलि अहिलेको युथ जेनेरेसनको कुराहरू छ, अहिले विभिन्न प्रकारको म्युजिक मेलोडीहरू आइरहेको छ, तर म चाहन्छु कि प्रभुको महिमा कसरी हुन्छ त्यो प्रकारको गरौँ। मानिसहरूतिर फोकस गरेर बनेको जस्तो लाग्छ आजभोलि मलाई। कतिजनाले भन्छ यो किसिमको म्युजिक चाहिँ अहिलेको जेनेरेसनको डिमान्ड हो भनेर बनेको पाइन्छ होला। अब सुसमाचारको निम्ति उहाँहरूले त्यो किसिमको कम्प्रोमाइज गर्नु होला, तर अर्को पाटोबाट म विचार गर्छु कि यसले परमेश्वरको महिमा हुन्छ त? म चाहिँ चाहन्छु कि त्यो जेनेरेसनलाई चाहिँ हामीबाट केही सिक्ने कुरा होस्, हामीबाट उनीहरूले केही कुरा सिकोस्, तर हामीले नै उनीहरूको जस्तो हुन थाल्यो, गर्न थाल्यौँ भनेदेखि त उनीहरूले हामीबाट केही सिक्दैन, हामी पो उनीहरूको जस्तो गर्न थाल्यौँ त, होइन? हामीसँग भएको कुरा हामी सेयर गरौँ, उनीहरूको कुरालाई उनीहरूले छोडेर हाम्रो एडप्ट गर्न सुरु गर्छ, तर उनीहरूको कुरालाई हामीले फ्ल्यास गर्न थाल्यौँ, त्यो कुरालाई नै बढावा दिन थाल्यौँ भनेदेखि त उनीहरूले हामीबाट नयाँ कुरा केही पनि पाउँदैन। उनीहरूकै कुरालाई किन बढाउनु पर्यो?
जस्तो अर्को कुरा जोड्न चाहे चाहिँ, जस्तो कला साहित्य सिर्जना सङ्गीतको कुराहरूबाट नै पेट पालिने कुराहरू पनि सुनिन्छ। जस्तो तपाईँ जुन पेसामा लाग्नुहुन्छ त्यही पेसाबाट चाहिँ रोजीरोटीको कुराहरू भएन भने अरू ठुलो कुरा गरेर त खासै काम छैन। प्रभुको महिमा त एक तरिकाले हुन्छ नै, तर आफू पनि त बाँच्नु पऱ्यो नि भन्ने कुराहरू पनि कता कता सुनिन्छ कि। भनेपछि यो कला साहित्य सिर्जना सङ्गीतमा लागेका व्यक्तिहरू त्यही भित्रबाट नै पालिने, जीवनस्तरलाई उकास्ने खालको अवस्थाहरू चाहिँ तपाईँले कतिको देख्नु भएको छ आउने दिनहरूमा?
मैले सानैदेखि सुन्ने गरेको छु। मैले सानैदेखि सुनेको थिएँ कि मैले बच्चादेखि सुनेको कुरा चाहिँ के हो भन्दा आर्टमा लाग्ने व्यक्तिहरूको जीवन दुःखमय हुन्छ। मेरो परिवारमा मैले त्यही सुन्ने गर्थेँ, मेरो साथीहरूको बिचमा छलफल हुँदाखेरि कुराकानीमा पनि त्यही कुरा सुन्ने गर्थेँ। अनि आर्टले गर्दाखेरि लक्ष्मीप्रसादको जीवन चाहिँ, लक्ष्मीप्रसाद देवकोटा हाम्रो महाकवि, उहाँको जीवन चाहिँ एकदमै निराशमय थियो भन्ने पनि म सुन्छु। अनि नारायण गोपालको होइन स्वर सम्राट चाहिँ उहाँले मृत्युपछि पाउनुभयो, तर त्योभन्दा अगाडि त उहाँको दुःखदायी नै भयो, त्यो सुन्थेँ। र धेरैजना साथीहरूले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि यो आर्टमा लागेर चाहिँ मान्छे सेन्टिमेन्टमा डुब्ने मात्रै हो, यथार्थ जीवन यसमा छैन भन्नुहुन्थ्यो। अहिले पनि विचार गर्दाखेरि लगभग त्यस्तै लाग्छ, तर आशाको कुरा चाहिँ हामी प्रभुको आनन्दमा गाउँछौँ, एउटा उद्देश्यसहित गाउँछौँ। त्यसले गर्दाखेरि हामीमा चाहिँ त्यो आशा चाहिँ रहन्छ। तर अब यो पेट पाल्ने सम्बन्धको कुरा जुन छ नि, यो चाहिँ सङ्घर्षको कुरा छ। अहिले पनि क्रिस्चियन यो सङ्गीतकारहरू गीतकारहरूको जीवन देख्दाखेरि यसबाट नै म धनी भएँ भनेको त मैले प्रायः सुनेको छैन। सायद जीवनमा आउला समयपछि अहिलेको विभिन्न मिडियाले गर्दाखेरि त्यो पहुँचहरू बढ्दैछ। पहिला भएदेखि चाहिँ अब त्यो नेपालमा मैले पहिलेदेखि देखेको कि हामी रेकर्ड गराउनलाई एकदमै खाँचो पर्ने, धेरै रुपियाँ पैसा खाँचो पर्ने, त्यो अहिले पनि यथावत नै छ। अहिले झन् बढ्दै गयो जस्तो लाग्छ मलाई। अब अडियो रेकर्डिङ गर्नु पऱ्यो, भिजुअल गराउनु पऱ्यो, अनि त्यसमाथि फेरि अब जब त्यसको प्रडक्सन निस्किन्छ मार्केटिङको प्रब्लम, अनि त्यो सबै कुराको विचार गर्दाखेरि अहिले चाहिँ अब युट्युबको जमाना आयो फेरि होइन, त्यसले गर्दाखेरि अब ग्राउन्ड तयार गर्न एकदम गाह्रै छ, सङ्घर्षको कुरा त छँदैछ। आशा चाहिँ हुन्छ कि पछिको जेनेरेसनलाई जस्तो लाग्छ।
जस्तो तपाईँ एउटा चर्चमा काम गरिराख्नु भएको छ, युथहरू पनि तपाईँको चर्चमा थुप्रै मैले देखिरहेको थिएँ। अहिले हामी कता कता सुनिन्छ कि क्रिस्चियन समुदायमा हाम्रो मान्न पर्ने व्यक्तिहरू, अग्रजहरू चाहिँ अनुभव छ, अब यता जोस छ यता अनुभव छ, जोस र अनुभव चाहिँ तालमेल मिलेको छैन भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँको विचारमा चाहिँ यो जोस र अनुभवलाई तालमेल मिलाउनका लागि चाहिँ के गर्नु पर्ला?
यो जेनेरेसन बिचको जुन ग्याप छ नि, यसले ठुलो असर पार्दो रहेछ। जुन अघिल्लो जेनेरेसन छ तिनीहरूसँग अनुभव छ तपाईँले भने जस्तै, र जुन जेनेरेसन सिक्दैछन् उनीहरूसँग जोस छ भने यिनीहरू दुईजनाको कम्बिनेसनको जुन बिचमा कम्बिनेसनमा प्रब्लम छ नि, यो सङ्गतिको कुरा हो। अनि जब चाहिँ एउटा वातावरण हामीले चाहिँ सबै कुरा खुलेर बताउन सक्ने वातावरण क्रिएट गर्न सक्दैनौँ अगुवाहरू बिचमा र त्यो नयाँ जेनेरेसनको बिचमा त्यो किसिमको एउटा कुराहरू त्यो नभएसम्म उनीहरूले खुलेर व्यक्त गर्दैनन् र उनीहरूले आफ्नो जोस आफ्नै प्रकारले अन्त्य प्रयोग गर्छन्, आफ्नो अनुभव अगुवाहरूसँग आफैसँग रहन्छ। तर म चाहिँ चाहन्छु कि हामी यति घनिष्ठ सङ्गति गरौँ उहाँहरूसँग र उहाँहरूको खाँचोहरूलाई कुन हदसम्म पुरा गर्न सकिन्छ र कुन हदको कुरा चाहिँ पुरा गर्न सकिन्न त्यसको रिजन दिएर बाइबलको ज्ञानसहित उनीहरूलाई बढाउने हो भने त्यो जोस र त्यो अनुभवलाई हामीले मर्ज गरेर लान सक्छौँ। अनि जवान बिचको लिडरसिप नै त्यही नै हो जस्तो लाग्छ मलाई। नत्र आफ्नो आफ्नै प्रकारले गर्ने हो भने त आफ्नो अनुभव एकतिर जोस एकतिर हुँदाखेरि त्यो काम बन्दैन, पछि विवाद मात्रै हो।
जस्तो तपाईँले गाउनुभएको जति पनि गीतहरू छ नि, जस्तो 2049 सालबाट नै गीत रचनातिर लाग्नुभयो भनेर तपाईँले भन्नुभयो, हामीले गाइराखेको विभिन्न चर्च मण्डली समुदायहरूले गाइराखेको जुन भजनमा समावेश भएको गीत अलिकति सुन्न चाहन्छौँ हामी।
भजन किताबमा लगभग दुईवटा गीत चाहिँ छापिएको छ। एउटा चाहिँ पहिला मैले 98मा बनाएको एल्बम 7-7बाट, त्यसमा सनिला राई बहिनीले गाउनुभएको छ त्यो गीत अनन्त जीवनको बाटोभरि भन्ने। र पछिबाट चाहिँ यो रेकर्डिङ नभएको अवस्थामै चाहिँ मानिसहरूले गाउन थाले र विभिन्न ठाउँमा गाउनु हुँदो रहेछ, मलाई थाहा थिएन, पछि साथीहरूबाट मैले थाहा पाएँ। त्यो चाहिँ यो क्रिसमस गीत हो।
चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पस्रिए गोठैमा, आकाशमा तारा बालेर, धरतीमा ज्योति छरेर अँधेरो हटाए।
परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पस्रिए गोठैमा, आकाशमा तारा बलेर, धरतीमा ज्योति छरेर अँधेरो हटाए।
प्रशंसा हाम्रो येशूलाई हृदय
595 हजुर। त्यो दुईवटा हो यसमा समावेश भएको गीतहरू चाहिँ। दर्शकहरूले मन पराउनु भएको छ, मलाई खुसी लाग्छ।
जस्तो अरू अरू तपाईँले एल्बमहरू निकालिराख्नु भएको छन्, अहिले हामी तुरुन्तै तपाईँको कुन चाहिँ एल्बमको गीतहरू सुन्न सक्छौँ जसले चाहिँ प्रभुमा नजिक हुनलाई अझै प्रोत्साहित गर्छ?
अहिले लगत्तै चाहिँ मैले सकाएको चाहिँ यो आराधनाको मधुर समय भनेर सबै गीतहरू चाहिँ आराधनामै, आराधनाकै भावले भरिपूर्ण गीतहरू छन्। यसमा मैले 7वटा गीतहरू त्यसमा राखेको छु। ओरिजिनली 7वटा र एउटा फिमेल भर्सन मेल भर्सन छुट्टै गरेर र एउटा त्यसलाई नै फेरि डुएट भर्सन पनि गरेर 9वटा गीतहरू त्यसमा छन्।
जति पनि एल्बम निकाल्नुहुन्छ नि त्यसलाई खर्च त लाग्छ, तर त्यो बिक्री गर्ने कुराहरू बजार कतिको देख्नुहुन्छ तपाईँले?
बजार चाहिँ अहिले आएर युट्युबको जमाना आयो भन्छन्, बजार शून्य लाग्छ मलाई अहिले। अहिले यो अडियो भिडियोको मात्रै होइन, बजार चाहिँ यो कुनै पनि साहित्यकै बजार चाहिँ शून्य छ अहिले, एकदम ड्राई सिजन जस्तै छ। केही वर्ष अगाडि मैले एकजना अगुवालाई सोधेको थिएँ, कस्तो छ अहिलेको यो एल्बमहरू, किनभने मैले निकाल्ने गर्छु त्यसको के हुन्छ भनेर मैले सोद्धाखेरि उहाँले भन्थ्यो हप्तामा 3टा पनि बिक्री हुँदैन भाइ अहिले भनेर भन्नुहुन्थ्यो उहाँले। मलाई त्यसो साह्रै निराश बनाएको थियो। तर अब समय परिवर्तन हुन्छ भन्ने प्रकारले गएँ। त्यसपछि सिडी हुँदै डिभिडी हुँदै अहिले त पेन ड्राइभ हुँदै के के यो युट्युबमा आएर टुङ्गेला जस्तो भइसक्यो। नजाने अब के हुन्छ पछि गएर युट्युब पनि। मार्केट चाहिँ एकदमै लो छ हाम्रो, र यो मार्केटिङलाई चाहिँ अब युट्युबमा पुगिसकेपछि मार्केटिङको नि के आवश्यकता भएर होइन, अब आफ्नो आफ्नो युट्युबमा अपलोड गर्ने चलन आइसकेको छ। त्यस कारणले गर्दाखेरि अन्यलै छ अहिले लगभग भनौँ।
तर पनि सिर्जनालाई चाहिँ तपाईँले मारिरहनु भएको छैन, यसलाई अगाडि बढाइराख्नु भएको छैन?
त्यो त कन्टिन्यू राख्नुपर्ने हुन्छ, किन भन्दा यसबाट मान्छे अलग रहनै सकिन्न रहेछ मेरो आफ्नो अनुभवमा।
यतिवटा एल्बम निकाल्छु, मतलब यतिवटा गीत सहभागी गराउँछु, त्यहाँबाट चाहिँ म यो गीत सङ्गीततिर चाहिँ लाग्दिनँ भन्ने त्यस्तो पनि देख्नु भएको छ कि तपाईँले कहिलेसम्म चाहिँ गीत सङ्गीतलाई अँगाली राख्नुहुनेछ, के भन्न चाहनुहुन्छ?
म त यसबाट अलग हुन्न होला जस्तो लाग्छ, किनभने मसँग विभिन्न प्रकारका गीतहरू छन् क्याटेगोरीको, जस्तै सुसमाचारको गीतहरू थुप्रै छ मैले बनाएको, अनि क्रिसमसको गीतहरू छुट्टै छ, अकेजनल गीतहरू छुट्टै छ, त्यसरी आराधनाको छुट्टै छ, यो अगुवाहरूलाई उत्साह दिने खालको। र मसँग भएको चाहिँ अरू चाहिँ जुन व्यक्तिहरूले चाहिँ क्रिस्चियनिटीको शब्दहरू सुन्न मन पराउँदैन, जस्तै बाइबल, जस्तै क्राइस्ट, जिजस, चर्च भन्ने शब्दहरू सुन्न मन पराउँदैन, ती व्यक्तिहरूलाई नि एउटा अप्रत्यक्ष रूपमा चाहिँ सुसमाचार घोषणा गर्ने खालको, जीवनको यथार्थ बताउने खालको र परमेश्वरको सत्यतालाई प्रकट गर्ने खालको त्यस्तो गीतहरू पनि छन्। त्यसले गर्दाखेरि म कन्टिन्यू रूपमा गर्दै जान्छु कहाँसम्म सकिन्छ, र म यतिसम्म पुगेर रोक्छु भन्ने चाहिँ मलाई लागेको छैन अहिलेसम्म, मैले सोचेकै छैन त्यस्तो।
अहिलेसम्ममा तपाईँले रचना गर्नुभएको गीतहरू जुन छ नि, जहाँ जहाँ सुनिन्छ, त्यो सुनेर चाहिँ मैले चाहिँ मेरो जीवन चाहिँ यस्तो थियो, यस्तो प्रकारले परिवर्तन भयो, अथवा तपाईँ गीत सुन्दै गर्दा मैले प्रभु येशूलाई चिन्ने मौका पाएँ भन्ने कतै त्यस्तो पाउनुभएको छ कोही व्यक्तिले त्यस्तो?
मान्छेको डिसाइपलसिप भनेको विभिन्न प्रकारले हुँदो रहेछ। अहिले हालै मात्रै मैले थाहा पाउँदैछु थुप्रैजना मान्छेहरूले यी गीतहरूले प्रेरणा पाउनु भएको रहेछ। अनि कतिजनाले मलाई फिडब्याक दिए कि मैले तपाईँको गीतबाट प्रेरणा पाएर चाहिँ अहिलेसम्म सेवकाई गर्दैछु। अनि अस्ति मात्रै मैले भेटेँ धेरै वर्षपछि, 98मा मैले साथ साथ एल्बम निकालेँ, तर अस्तिको साल मात्रै 2018मा आएर मैले एकजना पास्टरलाई भेटेँ। अहिले उहाँ पास्टर हुनुहुँदो रहेछ, त्यतिखेर ट्रेनिङमा हुनुहुन्थ्यो ओएमको। उहाँले माथि जोरपाटीमा चर्च सुरु गर्नुभएको रहेछ। अनि उहाँसँग भेटघाट हुँदाखेरि मैले पनि उहाँलाई याद गरिनँ, उहाँले पनि मलाई त्यतिकै याद गर्नु भएन। तर मेरो जब नाम सुन्नुभयो उहाँले, त्यसपछि उहाँले झस्किएर मतिर हेरेर भन्नुभयो, म तपाईँलाई चिन्छु नि भन्नुभयो। अघि त चिन्नुहुन्थेन, अघि पनि मलाई देख्नु भएको, नाम सुनेपछि उहाँले चिन्छु भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुभयो, तपाईँको गीतहरू मैले सुनेको छु, तपाईँको साथ साथ एल्बमको मलाई यो यो गीतहरू मनपर्छ भनेर खर्र भनिदिनु भयो उहाँले। अनि उहाँले भन्नुभयो, मैले यो तपाईँको एल्बम मैले सुनेर गाउँ गाउँमा प्रचारमा हिँडेको थिएँ, तनहुँ जिल्लाको विभिन्न ठाउँमा पुगेको थिएँ भनेर भन्नुभयो। र साह्रै खुसी लाग्यो। अनि त्यो प्रेरणाले मैले सेवका निरन्तर आएर यहाँ यस्तो मण्डली सुरु भएको छ अहिले भन्नु। मण्डली एकदम भयङ्कर ठुलो थियो उहाँको। अनि अरू कतिजना व्यक्तिहरू जवानहरू भए, अरू पनि जब मैले लाइभ गाउँछु उहाँहरूले साह्रै नै मन पराउनुहुन्छ र उहाँहरूले भन्ने गर्नुहुन्छ, कहिले निस्किन्छ तपाईँको एल्बम? म जहिले जहिले पनि भन्ने गर्छु, प्रार्थना गरिदिनुहोस्, हामी प्रार्थना गर्दैछौँ। त्यसरी नै धेरै वर्ष बित्यो। 98 पछि मैले 2018को अन्तसम्ममा बल्ल बल्ल एउटा निकालेँ, 10 वर्षको अन्तराल भनौँ।
जस्तो कतिवटा ठाउँमा चाहिँ क्रिस्चियन शब्दहरू मनपर्छ तर म्युजिकहरू त्यति हुन्न, अलि नाच्ने खालको, पार्टीमा अलिकति त्यस्तै खालको भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो, त्यही भएर चाहिँ मलाई सङ्गीतहरू त्यति मन पर्दैन, अरू सेकुलर कुराहरू गीतहरू नै सङ्गीतहरू नै सुन्न मनपर्छ भन्ने जमातहरू पनि छन्, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
फरक फरक मान्छेको आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ। जस्तै कोही कोही चाहिँ शब्दतिर ध्यान दिन्छन्, उहाँहरूलाई असल खालको लिरिक्स चाहिन्छ, नत्र भने उहाँहरूले गीत सुन्नुहुन्न। कोही कोही चाहिँ एकदमै रिदमलाई मात्रै मन पराउने, एकदम टेक्नो म्युजिक खाल चाहियो उहाँहरूलाई, एकदमै त्यो रिदममा उहाँ रमाउन चाहनुहुन्छ। कोही कोही चाहिँ फेरि अब मेलोडी खोज्नुहुन्छ। सबैलाई चित्त त बुझाउन सकिँदैन एउटै सर्जकले, होइन। त्यस कारणले गर्दाखेरि त्यो प्रकारको फरक फरक त्यो लेख्ने बनाउने मान्छेहरू पनि छन्। त्यसले गर्दा सबैको आवश्यकता आफ्नो प्रकारले पुरा भइरहेको छ जस्तो लाग्छ। अनि अर्को एउटा सत्यता यो पनि हो कि जुन प्रकारको म्युजिक यो नाच्ने गाउने प्रकारको छ त्यो धेरै दिन नरहँदो रहेछ। जुन मेलोडी छ त्यो चाहिँ रहिरहँदो रहेछ। ओल्ड is gold भन्छन् मान्छेहरूले, होइन।
जस्तो क्रिस्चियन समुदायमा जाँदा जाँदै म अर्को अन्तिम प्रश्न राख्न चाहन्छु। क्रिस्चियन समुदायमा जस्तो प्रभु येशूले एउटा आशिष दिने कुराहरू त आफ्नो ठाउँमा छँदै नै छ, तर क्रिस्चियन समुदायभित्र पनि आफूलाई चाहिँ यो किसिमको व्यवहार गर्दै हुन्थ्यो, यसरी सल्लाह सुझाव दिए हुन्थ्यो, यसरी अगाडि बढ्न पाइए हुन्थ्यो, यसरी साथ सहयोग भयो भने चाहिँ म अझै गीत सङ्गीतलाई अगाडि बढाउन चाहन्थेँ भन्ने खालको त्यस्तो केही छ तपाईँसँग?
त्यस्तो त अहिलेसम्म मैले आशा गरेको चाहिँ कमसेकम यो अग्रजहरूबाट हामीले जुन आशा गर्छौँ नि, हुन त उहाँहरूको सेवकाको पाटो भिन्दै छ, उहाँहरूले आफ्नो लाइनमा मेहनत गर्नुपर्ने हुन्छ आफ्नो बोलावट अनुसारको। तर उहाँहरूले जुन किसिमले सेवका अगाडि बढाइरहनु भएको छ, त्यसपछि उहाँहरूको मुनि रहेका नयाँ जेनेरेसनहरूलाई पनि उहाँहरूले उत्साह दिनु चाहिँ आवश्यक देख्छु म। चाहे उहाँहरू चाहिँ चर्च प्लान्टिङ क्षेत्रमा होस्, चाहे सुसमाचार क्षेत्रमा होस्, चाहे आराधनाको क्षेत्रमा, म्युजिकको क्षेत्रमा लाएर प्रभुको काम गर्दै गरेको होस्, यी कुनै पनि क्षेत्रमा भएकाहरूलाई उहाँहरूले उत्साह दिनुभयो भने चाहिँ सकारात्मक रूपमा, उत्साह भन्नाले पनि सही शिक्षाको साथमा, आफ्नो प्रकारले भड्केर त भएन, सही शिक्षाको साथमा उहाँहरूले हौसला दिनुभयो र एउटा बाटो देखाइदिनु भयो भने, अहिले कतिजना गर्ने व्यक्तिहरूलाई बाटो क्लियर छैन। जस्तै मैले 20 वर्षपछि बल्ल अर्को एल्बम गर्न सकेँ, म अन्यलमै रहेँ, म बनाउँदैछु गीतहरू, मैले लाइभ गाइरहेको छु, तर त्यसलाई मैले जनता यो विश्वासी सामु पुर्याउन सकिनँ, गरिरहेको थिएँ। धेरैजनाको प्रश्न नै यही छ मसँग कि तपाईँको एल्बम कहिले निस्किन्छ, म चाहिँ प्रार्थना गर्दैछु भन्दै बसेँ। थुप्रैजना त मलाई भने प्रार्थनाको साथमा केही गर्नुपर्छ, तर मेरो व्यथा मसँगै छ, केही गर्नको लागि केही हुनु पनि पर्छ, होइन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अहिले चाहिँ मलाई अलि आशा लागेको छ कि केही मेरा साथीहरूले सपोर्ट गर्नुभएको छ यो एल्बमको लागि, र उहाँहरूले मेरो निम्ति प्रार्थना पनि गरिदिनु भएको छ। र अहिले युट्युबको जमाना छ, त्यस कारणले गर्दाखेरि म युट्युबमा पनि समयको माग अनुसार म त्यसमा लागेको छु। त्यसले गर्दाखेरि मैले चाहिँ जुन युट्युब बनाएर अहिले त्यसमा अपलोड गर्दैछु, अलिकति आशा लागेको कुरा चाहिँ साथीहरूको सहभागिता त्यसमा हुन सक्दो रहेछ। अरू प्रकारले नसक्नु होला, कमसेकम उहाँहरूले त्यो सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, कमेन्ट दिएर चाहिँ त्यसबाट पनि सहायता गर्नु सक्नुहुन्छ, सायद सेयर गरेर उहाँहरूले अरू साथीसम्म पुऱ्याउन सक्नुहुन्छ। र यो आराधनाको भजन भनेको चाहिँ अब आफ्नो निम्ति र अरूको निम्ति पनि भयो भने अल्टिमेटली परमेश्वरको महिमा हुने कुरा हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको महिमाको निम्ति हामी सबैजना चाहिँ एउटै मनको हुन सक्यौँ भने, त्यो प्रकारको सहयोग र साथ रह्यो भने चाहिँ अलिकति यो सृजना गर्ने व्यक्तिहरूलाई उत्साह मिल्थ्यो जस्तो लाग्छ। त्यो आशा।
धेरै धन्यवाद, समयको लागि धेरै धन्यवाद। हामीले छोटो रूपमा कुराकानी गऱ्यौँ, तपाईँले ध्यान दिएर सुनिदिनु भयो, हेरिदिनु भयो र यो समयको लागि तपाईँहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा यस्तै रोचक प्रसङ्ग।